शरण गाउँपालिका वार्ड नम्बर 2 सरू डाँडावासी दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रा पार्टीका नेतृत्व कमरेडहरू, जिल्लाका डिसिएम कमरेडहरू, महिला मोर्चाका कमरेडहरू लगायत विद्यालयका साना भाइ बहिनीहरू, हामी आज साम्राज्यवादद्वारा प्रायोजित संसदीय निर्वाचन बहिष्कार गरौँ, स्वाधीन संयुक्त सरकार गठन गरौँ भन्ने नाराका साथ हामीले यही माघ 10 गते भालुबाङमा उद्घाटन भई देउखरी क्षेत्रका कालाकाटे, गढवा, राजपुर, लमही, रिहार हुँदै दाङको सिमलतारा, रामपुर, नारायणपुर, बिजौरी, उरहरी हुँदै आज हामी यो स्थानमा आइपुगेका छौँ। यो चुनावलाई किन बहिष्कार गर्न पर्यो भन्ने कुरा हामीले नेपाली जनताका बीचमा, आम मतदाताहरूको बीचमा राख्न गइरहेका छौँ। यो फागुन 21 गते हुन गइरहेको यो निर्वाचन, संसदीय निर्वाचनबाट नेपाली जनताले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न पाउने छैन, जनतन्त्रका जनजीविकाका सवालहरू सुनिश्चित हुने छैन र राष्ट्रिय स्वाधीनताको रक्षा पनि नहुने, जनतन्त्र जनजीविकाका सवालहरू पनि सुनिश्चित नहुने भएकाले हामीले यो निर्वाचनलाई बहिष्कार गर्ने निर्णय गरेका हौँ। र आजसम्म नेपाली जनताले पटक पटक भोट हाल्दै रहे। त्यो 2015 सालमा, 2036 सालमा, 2047 सालमा, 2064 सालमा, 2079 सालमा दुईवटा निर्वाचन सँगसँगै केही समयको फरकमा भएको थियो, संसदीय निर्वाचन र स्थानीय निर्वाचन। र त्यो निर्वाचन पछि गठन भएका सरकारहरूले, चाहे सङ्घीय सरकार होस्, चाहे त्यो प्रदेश सरकार होस्, चाहे स्थानीय सरकार होस्, ती सरकारहरूले नेपाली जनताका समस्याहरूलाई हल गर्न सकेनन्, जसको कारणले नेपाली जनतामा चरम असन्तुष्टि पैदा भयो र शासकवर्गहरू र संसदीय दलहरू राष्ट्रघात जनघात गर्न तल्लीन रहे। नागरिकता विधेयक र एमसिसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरू संसदबाट पारित भए, जसले नेपाली राष्ट्र, नेपाली जनताको स्वाधीनतामाथि प्रश्न चिन्ह खडा गर्ने खालका घटनाहरू यो संसदबाट भए, कामहरू संसदबाट भए। र फेरि ती संसदवादी दलहरू अब जेनजी आन्दोलनको बलमा गठन भएको यो नागरिक सरकार, हामी नागरिक सरकार भनिरहेका छौँ, तर यो नागरिक नेपाली नागरिकको सरकार होइन, नेपाली जनताबाट निर्वाचित सरकार होइन, यो नेपाली जनताले अनुमोदन गरेको सरकार होइन। र देशको विशिष्ट परिस्थितिमा साम्राज्यवाद र विस्तारवादले पत्याएका मान्छेहरू, साम्राज्यवाद र विस्तारवादका भरपर्दा दलालहरूको नेतृत्वमा यो सरकार बनेको छ। र यो सरकार जुन उद्देश्यको लागि बनेको थियो, यो जेनजी विद्रोहले गरेको मागहरू, भ्रष्टाचारको अन्त्य, सुशासन, युवाहरूलाई रोजगारीको ग्यारेन्टी लगायतका जो मागहरू थिए र यो सरकारले ती मागहरूलाई पुरा गर्ने दिशामा जानु त कता कता उल्टै ती मागहरूलाई कुल्चँदै अगाडि बढ्ने काम गर्यो। र निर्वाचनका जिम्मा पाएको यो सरकार, नागरिक भन्दाउँदो सरकारले का मान्छेहरू धमाधम राजीनामा गरेर अहिले यो चुनावमा तछाड मछाड गरेर लागिरहेका छन्। यसले पनि बुझिन्छ कि यिनीहरूको उद्देश्य के थियो त भन्दाखेरि यिनीहरू बारबारा फाउन्डेसन लगायतका युरोपियन युनियनका आइएनजिओहरू, एनजिओहरूका नायक थिए र तिनीबाट कलो खाएर परिचालित भएका थिए र तिनीहरूले अहिले साम्राज्यवाद र विस्तारवादको योजनामा उनीहरूले यो चुनाव जित्ने र उनीहरूको इसारामा चल्ने।
जुन किसिमको स्थिति देखिएको छ र अहिले जुन किसिमले चुनाव हुन भनेर चुनाव गराउन भनेर लागिरहेका सरकार र चुनावदेखि बाहिर रहेका चुनावमा जान नजाने शक्तिहरूको दुई किसिमको यहाँ ध्रुवीकरण भएको छ। एकातिर क्रान्तिकारी शक्तिहरूले, देशभक्त जनतान्त्रिक आमूल परिवर्तनकारी शक्तिहरूले यो चुनावमा भाग लिनु हुँदैन, यो चुनावले राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सक्दैन, यो साम्राज्यवाद र विस्तारवादको इसारामा हुँदैछ। खबरदार नेपाली जनताहरू, यिनीहरूलाई भोट हाल्नु हुँदैन, नहाल्नुहोस्। भोलि नेपाल राष्ट्र रह्यो भनेन तपाईँहरू नेपाली रहनेछौँ र नेपाल राष्ट्र रहनेछ, नेपाली जनता रहनेछौँ भन्दै खबरदारी गर्दै नेपाली जनताहरूलाई सुशिक्षित गर्दै हिँडिरहेको छ भने संसदवादी खाना पल्केकाहरू नेपाली जनताको भोट लिएर नेपाली जनताको भोटबाट अनुमोदित भएका संसदवादी पटक पटक अनुमोदित भई सरकारमा गएका एमाले, काङ्ग्रेस, माओवादीका नेताहरू, संसदवादी दलहरू अहिले फेरि पुरानै आफ्नो बासी नारा लिएर आउँदैछन्। आजसम्म यो सरकारको नेतृत्व कसले गर्यो, नेपाल राष्ट्र कसले चलायो भन्दाखेरि 48 सालदेखि निरन्तर रूपमा सरकारको नेतृत्व गर्ने यिनीहरू नै छन्, एमाले, काङ्ग्रेस र माओवादी छन्। तर नेपाली जनताका गाँस बास कपास, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता नेपाली जनताका आधारभूत आवश्यकताहरूलाई परिपूर्ति गर्ने दिशामा यिनीहरू कहिले पनि अगाडि बढेनन्। उल्टा यिनले राष्ट्रघात गरे, जनताघात गरे, भ्रष्टाचार गरे, तस्करी गरे, यहाँसम्म कि मानव तस्करी गर्न समेत पछि परेनन्। अब उनै पुराना बासी अनुहारहरू एकातिर आइरहेका छन् भने यिनी गन्याएका राजनीतिक दलहरू जनताको बीचमा फेरि भोट माग्न आइरहेका छन् भने अर्कोतिर नयाँ अनुहारहरू जो देशलाई हामी कायापलट गर्छौँ, यो भ्रष्टाचारलाई अन्त्य गर्छौँ भन्नेहरू पनि जेनजी आन्दोलनलाई अपहरण गरेर साम्राज्यवादको पोल्टामा पुर्याउने र उनैबाट परिचालित हुने मान्छेहरू देखिन्छन् र उनीहरूको कुनै राजनीतिक पृष्ठभूमि छैन, कुनै राजनीतिक सिद्धान्त छैन, कुनै राजनीतिक अर्थ राजनीति छैन। उनीहरू पनि साम्राज्यवादद्वारा लादिएको अर्थनीति, नवउदारवादी अर्थनीति बोकेर आइरहेका छन्, जो 2048 सालमा तत्कालीन अर्थमन्त्री रामशरण महतले ल्याएको नवउदारवादी अर्थनीति। त्यो अर्थनीतिले के गर्यो त भन्दाखेरि नेपालका राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू सबै विदेशीलाई कौडीको मूल्यमा बेचियो, कौडीको मूल्यमा बेचियो र सारा चाहिने आज युवाहरू स्वदेशमा रोजगारी नपाएर विदेशका गल्लीहरूमा भौतारिन बाध्य छन्। न्यून श्रममा, न्यून मूल्यमा श्रम गर्न बाध्य छन्। न्यून पारिश्रमिक लिएर आज साउदी, कतार, मलेसिया, त्यसैगरी युरोपियन मुलुकहरूमा आज नेपाली युवाहरू भौतारिरहेका छन्। जुन देशले युवा शक्तिको श्रम शक्तिलाई सदुपयोग गर्यो, ऊर्जावान युवा शक्तिहरूको क्षमतालाई उपयोग गर्यो, त्यो राष्ट्र आज सबल बनेको छ, समृद्ध बनेको छ। जो राष्ट्रले युवा शक्तिको, नयाँ युवा शक्तिहरूको जो श्रम हो, क्षमता हो, त्यसलाई निर्यात गर्यो, त्यो देश कमजोर हुँदै गइरहेको छ, निर्धन हुँदै गइरहेको छ। यो जगजाहेर कुरा छ। आज 110 मुलुकमा नेपाली युवाहरू श्रम गर्छन् र त्यो श्रमबाट आएको पैसाले नेपालको सरकार सत्तामा बस्नेहरूले भत्ता खाइरहेका छन्। रेमिट्यान्सबाट देश चलिरहेको छ। यहाँ उत्पादन छैन, उपभोग मात्रै छ। विदेशी उत्पादनको उपयोग गर्ने हामी मसिन बनिरहेका छौँ। उत्पादन नभएपछि रोजगारी हुने कुरो पनि भएन। त्यस कारणले आज जुन किसिमले युवाहरूलाई देशबाट पलायन गरिँदैछ त्यो डिजाइनमा भइरहेको छ। किन भन्दाखेरि युवा शक्तिहरूलाई विदेश पलायन गरिदिएपछि कसले विरोध गर्ने, सत्तामा बस्ने मान्छे कसले विरोध गर्ने भन्ने त्यो पनि चाहिँ सरकारका मान्छेहरूले त्यसरी सोचिरहेका छन्। त्यस कारणले आम नेपाली जनताको, किसानहरूको, मजदुरहरूको, सुकुम्बासीहरूको मुक्त कमैया हलिया गोठाला हरुवा चरुवाहरूको आज अधिकार सुनिश्चित भएको छैन। किसानहरूले उत्पादन बेच्न पाइरहेका छैनन्। नेपाल विदेशी बजारमा परिणत भइरहेको छ। यस्तो अवस्थामा आम सुकुम्बासी, मजदुर, किसान, महिलाका अधिकारहरूलाई सुनिश्चित गर्नको निमित्त संयुक्त स्वाधीन संयुक्त सरकारको निर्माण गरी देशलाई सबल राष्ट्र निर्माण गर्ने दिशामा अघि बढौँ भन्दै सम्पूर्ण नेपाली जनताहरूमा, न्यायप्रेमी नेपाली जनताहरूमा, स्वाधीनता प्रेमी नेपाली जनताहरूमा यो आउँदै गरेको फाल्गुन 21 को निर्वाचनलाई सशक्त रूपले आफ्नो ठाउँबाट बहिष्कार गरौँ भन्दै आजको यो कोर सभा पनि यही अन्त्य भएको जानकारी गराउँछु। हस्त क्रान्तिकारी अभिवादन, धन्यवाद।